नमस्कार दर्शकवृन्द, फेरि पनि हामी आइसकेका छौँ अर्को एउटा नयाँ अनि ताजा खबर लिएर। दर्शकवृन्दहरू, अरुणिमा लम्सालको दोस्रो बिहे पनि फेरि अहिले धरापमा परिसकेको छ। बिहे नभएकै कारण केही चर्चामा आउँछन् भने अहिले अरुणिमा लम्साल दुई दुईवटा बिहे गरेर चर्चामा आएकी छिन्। उनीहरूको बिहे लगभग 6-7 महिना मात्रै पहिले भएको थियो भने उनीहरूले बिहे गर्ने बित्तिकै डिभोर्स दिने प्रक्रियामा गएकी थिइन्। युवराज श्रेष्ठसँग उनीहरूले दोस्रो बिहा गरे पनि त्यति राम्रो दम्पत्य जीवन भने पक्कै पनि हुन सकेको छैन। युवराज श्रेष्ठ जो नेपाली काङ्ग्रेसका नेता समेत हुन् भने उनीसँग बिहे गरेको लगत्तै उनी छुटिन पुगिन्। अरुणिमा लम्सालले बिहे गरेको केही दिनमै नराम्रो नेगेटिभ कमेन्ट्सहरू आएपछि र युवराज श्रेष्ठको पक्षबाट निकै नै नराम्रो खबर आएपछि र धेरै नै भावुक स्ट्याटसहरू लेख्ने पनि सकेकी थिइन्। उनले भने उनीहरूलाई योभन्दा पहिले पनि निकै कमेन्ट आइसकेको थियो भने युवराज श्रेष्ठसँग दाम्पत्य जीवन अहिले उनी छुटकारामा बसिरहेकी छिन् भने यतिखेर अमेरिकामा बसिराखेकी अरुणिमा लम्साल यतिखेर नेपाल आएकी छिन्। दोस्रो बिहा उनीहरूले नचाहँदा नचाहँदै पनि गरेकी थिइन् भने युवराज श्रेष्ठसँग बिहे गरेको लगभग 2 दिनभित्रैमा उनीहरूले डिभोर्स दिएको पनि बताएकी छन्। यतिखेर नेपाली समाजमा डिभोर्सको निकै नै चर्चा हुने गर्छ भने यतिखेर नायिका अरुणिमा लम्सालले डिभोर्स प्रक्रिया अघि बढाएका छन् भने युवराज श्रेष्ठले पनि डिभोर्स नदिने प्रक्रिया जारी राखेका छन्। उनीहरूले 1 वर्ष हुन्छ अथवा 10 वर्षसम्म हुन्छ अथवा सर्वोच्च अदालत गएर हुन्छ, उनीहरूले डिभोर्स नदिने प्रक्रिया अघि बढाएका छन् भने अरुणिमा लम्सालले भने जसरी भए पनि डिभोर्स गर्ने र मलाई डिभोर्स चाहिन्छ भनेर यतिखेर नेपाल आएकी छिन्। हो दर्शकवृन्दहरू, पहिलो विवाह सफल हुन नसकेपछि दोस्रो बिहा गरेकी अरुणिमा लम्सालको पनि दोस्रो दाम्पत्य पनि राम्रो हुन पक्कै पनि सकिन्छ। पहिलेदेखि नै डिभोर्स भएको खबर आए पनि निकैले पत्याएका थिएनन् भने यतिखेर रजतपट अङ्कलसँग गएपछि भने उनीहरूले सबै कुरो खोलेकी छिन्। दर्शकवृन्दहरू, उनीहरूले के भनेकी छिन् यो छोटो जानकारी पनि तपाईँमा। पहिला त अरुणिमाले नपत्याएको पनि भनेकी छन्, तर बारम्बार आएपछि कुरा के रहेछ भनेर उनीहरूले खोतालेकिन्, तर पछि वास्तवमै रहेको छ। उनीहरूले भनेकी छिन् यो जस्ताको तस्तै तपाईँ हेर्न सक्नुहुन्छ।
कुरा चाहिँ के भयो भने यहाँबाट गएपछि चाहिँ अब नेगेटिभ कुराहरू आउन थाल्यो होइन उहाँको बारेमा। अनि हामी त्यो पत्ता लगाउँदै थियौँ, किनभने अब कसैले त्यतिकै ल्याएको पनि हुनसक्छ, अब कोहीले जेलसीको हिसाबले अथवा कोही अब नेगेटिभ कोही मान्छे कसैसँग रिस उठिरहेछ भन्ने हिसाबले, अब उहाँ त अब त्यो राजनीतिक क्षेत्रमा भएको हुनाले अब कोही मान्छे नेगेटिभ होला, अब त्यो भएको हिसाबले पनि आएको हुनसक्छ भन्ने र चाहिँ हामीले त्यसलाई चाहिँ एकदमै उ गर्दै थियौँ, छानबिन गर्दै थियौँ, हो कि होइन, हो कि होइन भनेर। अनि पछि चाहिँ आएर चाहिँ सबै थोक चाहिँ सुनेको कुरा चाहिँ साँचो रहेछ भन्ने कुरा थाहा भएपछि चाहिँ अनि अब एउटा केही न केही त कदम गर्नुपर्छ, तर एकैचोटि चाहिँ म हतारमा गर्दिनँ, जहिले पनि हतारमा गरेर यस्तो भयो भन्ने हिसाबले चाहिँ मैले टाइम लिइरहेको थिएँ। अनि अहिले योचोटि आएर चाहिँ अनि मैले त्यसलाई चाहिँ टुङ्गाइदिएँ।
तर युवराज श्रेष्ठले भने डिभोर्स दिन नमानेको पनि उनीहरूले जिकिर गरेकी छिन्। अरुणिमा लम्सालले डिभोर्स गर्न चाहे पनि युवराज श्रेष्ठले आफू नचाहेको कुरा पनि बताइरहेका छन्। उनी चाहे जहाँसुकै जानु परोस्, तर अरुणिमालाई नछोड्ने प्रक्रियामा रहेको पनि उनीहरूले बताइरहेकी छिन्। अब के साँच्चीकै डिभोर्स प्रक्रिया अघि बढिसकेको खण्डमा के अब साइन गर्लान् त युवराज श्रेष्ठले, त्यो पनि अब हेर्न बाँकी नै रहेको छ।
उहाँले चाहिँ मलाई अमेरिकाबाट मैले कुरा गर्दाखेरि चाहिँ म दिन्न, म डिभोर्स दिन्न, जेसै गर्नु म अड्काउँछु, लम्बाउँछु, 10 वर्षसम्म राख्छु, तर म दिन्न, म सर्वोच्चमा जान्छु, खै के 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 भन्नुभयो है।
ए
अब I don't know डिभोर्सको केस सर्वोच्च जान्छ कि जाँदैन त्यो त थाहा छैन मलाई, तर उहाँले त्यस्तो भन्नुभएपछि
अहिले जुन तपाईँले डिभोर्स फाइल गर्नुभएको छ भनेपछि के त सहमतिमा कि?
होइन, मैले मेरो तर्फबाट गरेको, किनभने उहाँले नदिने भनेपछि अब म चाहिँ कस्तो हुन्छ भने हेर्नु,
पहिला जानी जानी बिहे गरे पनि अहिले उनी पछुताइरहेकी छिन्। अहिले अरुणिमा लम्साललाई युवराज श्रेष्ठ मन नपरेको र उनीहरूको व्यवहार पनि चालन चल्तीहरू पनि मन नपरेको भनेर अरुणिमा लम्सालले बताइरहेकी छिन् भने दर्शकहरू, यतिखेर अरुणिमाले डिभोर्सको साइन गर्न बाँकी नै रहेको भने जानकारी दिइसकेकी छिन्। आखिर के रह्यो त कुरो उनीकै मुखबाट यो पनि सुनौ।
यत्तिकै जस्तै आफूलाई कायम कोही मान्छे मन पर्यो, उसँग केही छैन, ऊ छैन, केही छैन भने पनि ऊ सच्चा मान्छे छ भने जिन्दगी बिताउन सकिन्छ, तर कस्तो छ भने झुटो बोल्ने मान्छेसँग चाहिँ म जिन्दगी बिताउन सक्दिनँ। अब अहिले नै आएर यति कुराहरू थाहा पाउँदाखेरि पनि उहाँलाई सोद्धाखेरि होइन यो कुरा साँचो हो भनेर एक्सेप्टै गर्नु भएन, कहिले पनि एक्सेप्ट गर्नु भएन। स्टिल अहिले पनि मैले के झुटो बोलेर भन्ने कुराहरू गर्नुहुन्छ भनेपछि अब थाहा पाइसकेको कुरालाई त होइन भन्ने मान्छेले त पछिका दिनहरूमा पनि झुटो नबोल्नुहुन्छ भन्ने त ग्यारेन्टी छैन। त्यो भएको हुनाले बरु त्योभन्दा चाहिँ गलत झुटो बोल्ने मान्छेसँग जिन्दगी बिताउनु भन्दा चाहिँ म बरु एक्लै नै ठिक छ भन्ने हिसाबले चाहिँ अनि मैले
अरुणिमा लम्साल लगभग 2 हप्ता भइसक्यो नेपाल आएको पनि, तर युवराज श्रेष्ठलाई भने नभेटेको उनीहरूले जानकारी दिएकी छन्। सम्बन्ध कहिलेदेखि बिग्रियो भन्ने कुरामा बिहेपछि नै बिग्रिएको भनेर पनि उनले जानकारी दिएकी छन्। लगभग विगत 6-7 महिनादेखि नै युवराज श्रेष्ठसँग उनी कन्ट्याक्टमा नरहेको पनि उनी बताएकी छन्।
फाइल गरेँ।
कति भयो तपाईँ नेपाल आउनुभएको अहिले?
म आएको 2 हप्ता भयो।
यो बिचमा उहाँसँग कुनै कुराकानी भेटघाट केही?
छैन, मेरो उहाँसँग कुराकानी नभएको अब 5, 5.5 महिना जति भयो उहाँसँग कुरा नभए।
भीमरेशी।
दर्शकवृन्दहरू, युवराज श्रेष्ठ के गलत नै थिए त भन्ने कुरामा यो निष्कर्ष आउन बाँकी नै रहेको छ। तपाईलाई भिडियो कस्तो लाग्यो जस्ताको तस्तै आफ्नो कमेन्ट बक्समा राय लेख्न भने नभुल्नुहोला। हामी यस्ता यस्तै भिडियोहरू लिएर आउने नै छौँ। युवराज श्रेष्ठको पक्षबाट पनि भिडियो आउने जानकारी गराइसकेका छौँ, तर कस्तो आउँछ त्यसको बारेमा हामी तपाईँहरूमाझ जानकारी गराइराख्नेछौँ। के युवराज श्रेष्ठले गलत बोलेकै हुन् त अथवा अरुणिमा लम्साललाई झुट बोलेर बिहे गरेका हुन् त भन्ने कुराहरू उनीहरूको पक्षबाट आउन बाँकी नै रहेको छ भने यतिखेर युवराज श्रेष्ठले कुनै पनि प्रतिक्रिया नदिएको अवस्था छ भने अरुणिमा लम्सालले भने डिभोर्स गर्ने प्रक्रिया पुरा गरिसकेको र उनी अब युवराज श्रेष्ठले चाहे साइन गरेपछि डिभोर्स प्रक्रिया सकिने पनि बताइरहेकी छिन्। के दर्शकवृन्द युवराज श्रेष्ठले अब डिभोर्स दिलान् त भन्ने कुराहरू हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्दहरू जस्ताको जस्तै कमेन्ट बक्समा आफ्नो राय लेख्न भने नछुटाउनुहोला। अर्को अपडेट तपाईँमाझ हामी छिटै नै लिएर आउनेछौँ।